बालेनले बालै नदिएपछि रन्किए हर्क। हिजो सिलाम साक्मा लगाइदिने हालले नै आज संसदमा मागे राजीनामा। हिजोको त्यो गाढा माया आज कसरी कट्टर दुश्मनीमा बदलियो? यस्तो छ बालेन हर्क युद्धको खास नालीबेली। नेपाली राजनीतिको आकाशमा दुईवटा चम्किला नाम हुन्, बालेन र शाह, बालेन र हर्कराज राई साम्पाङ। उस्तै स्वभाव, उस्तै क्रेज र उस्तै शैली। 2079 सालको स्थानीय तह निर्वाचनमा यी दुईले जब लौरो चुनाव चिन्ह लिएर स्थापित दलका गढ भत्काए तब धेरैलाई लागेको थियो अब देशमा परिवर्तनको नयाँ लहर आउनेछ। तर समयको चक्रसँगै यी दुई सहयात्रीका बाटा मात्रै अलग भएनन्। आज परिस्थिति यस्तो बनेको छ कि हर्क साम्पाङ संसदमै उभिएर प्रधानमन्त्री बालेनको राजीनामा मागिरहेका छन्। हिजो सिलाम साक्मा लगाइदिने हातहरू आज कसरी एकअर्का विरुद्ध खनिए? बालेन र हर्कको यो लभ हेट सम्बन्धको नालीबेली आजको यस भिडियोमा खोतल्नेछौँ। कथा सुरु हुन्छ 2079 वैशाखबाट। एकातिर काठमाडौँमा र्यापरको पहिचान बनाएका बालेन शाह थिए भने अर्कोतिर धरानको सडकमा खानेपानीका लागि वर्षौंदेखि लडिरहेका अभियन्ता हर्क साम्पाङ। दुवै स्वतन्त्र थिए, दुवैको चुनाव चिन्ह लौरो नै थियो र दुवैको जोस उस्तै थियो। चुनाव जितेपछि हर्क साम्पाङ काठमाडौँ आए। बालेनको कार्यकक्षमा पुगेर उनले किराँती संस्कृतिमा मृत्युको बाटो छेक्ने विश्वास गरिने सिलाम साक्मा बालेनलाई लगाइदिए। बालेनले पनि सामाजिक सञ्जालमा लेखेका थिए, नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्। त्यो बेला उनीहरूबीचको सम्बन्ध निकै सुमधुर थियो। बालेनले धरानको खानेपानी समस्या समाधानका लागि एडिबीसँग समन्वय गरिदिने आश्वासन समेत दिएका थिए। सम्बन्धमा पहिलो दरार त तब देखियो जब काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर हर्कले रुखो टिप्पणी गरे। बालेनले पनि हर्ककै वालमा पुगेर जवाब फर्काए। बिस्तारै यी दुई बीचको नोकझोक मिडियाका लागि गसिप बन्न थाल्यो, तर सम्बन्ध पुरै बिग्रिसकेको थिएन। धरानको 133औं स्थापना दिवसमा प्रधानमन्त्री प्रचण्ड नगएपछि हर्कले बालेनलाई बोलाए। बालेन त्यहाँ पुगे। त्यहाँ हर्क र बालेन एकै ठाउँमा उभिएर आफ्नो मित्रताको उचाइ समेत प्रदर्शन गरे। भदौको अन्तिम साता जेनजी आन्दोलन भयो। हर्कले आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरे, तर सामाजिक सञ्जालको डिजिटल भोटिङमा सुशीला कार्कीलाई अघि सारियो। हर्कले यसमा बालेनको हात रहेको र आफूलाई पाखा लगाइएको ठाने। उनले बालेनलाई विदेशीको इसारामा चलेको आरोप लगाए। जवाबमा बालेनले फेसबुकमा एउटा चर्चित पोस्ट लेखे, डियर हर्क साम्पाङ, तिमी मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, you are my true love. यो पोस्टले केही समय माहौल शान्त त बनायो, तर भित्रभित्रै इगको आगो बलिरहेको थियो। जब 2082 फागुनको चुनाव नजिकियो, दुवैले दलीय बाटो रोजे। हर्कले श्रम संस्कृति पार्टी खोले भने बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा समाहित भए। बालेन देशैभर रासपाको माहौल बनाउन हिँडे, जबकि हर्क पूर्वमै सीमित भए। चुनावको नतिजाले बालेनलाई झनै बलियो बनायो। रासपा 182 सिटसहित देशको ठूलो शक्ति बन्यो र 13 चैत 2082मा बालेन मुलुकको प्रधानमन्त्री बने। यता हर्क साम्पाङ पनि सांसद बनेर संसद छिरे। संसदको पहिलो बैठकमा बालेनले हर्कसँग फोन नम्बर मागेको दृश्यले धेरैलाई उनीहरू मिल्ने आश जगाएको थियो। तर सत्ताको खेलमा समीकरण फेरियो। हर्कको पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाइयो। हर्कले सोचेका थिए ठाकुरले सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नेछिन्, तर संवैधानिक परिषदको बैठकमा ठाकुरले प्रधानमन्त्री बालेनकै लाइनमा लिएपछि हर्क आगो भए। उनले आफ्नै पार्टीकी उपसभामुख र प्रधानमन्त्री दुवैमाथि आक्रोश पोख्न थाले। 30 वैशाख 2083मा प्रतिनिधि सभामा हर्कको आक्रोश विस्फोट भयो। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर उनले संसदमै असक्षम प्रधानमन्त्री राजीनामा दे भन्दै नाराबाजी गरे। पछिल्लो समय हर्कले औपचारिक रूपमै 4 बुँदे विज्ञप्ति जारी गर्दै बालेनको राजीनामा मागेका छन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा बाहिरिएको, संसदमा नआएर कार्यकक्षबाट लाइभ हेरेको र संसदीय परम्पराको अपमान गरेको हर्कको आरोप छ। हिजोका यी दुई लौरो साथीहरू आज कट्टर दुश्मन जस्ता देखिएका छन्। कतिपयले हर्कको मागलाई जायज भनेका छन् भने ज्ञानबहादुर शाही जस्ता केही सांसदहरूले यसलाई अनावश्यक लफडा भनिरहेका छन्। स्थानीय तहबाट उदाएका दुई आशा लाग्दा अनुहार आज सत्ता र प्रतिपक्षको बेन्चमा बसेर एक अर्कालाई खुइल्याउनमा व्यस्त छन्। बालेनले हर्कका मागलाई बाल नदिएको जस्तो देखिएपछि हर्कको आक्रोश झनै बढेको छ। हिजोको सिलाम साक्मा लगाइदिएर सुरु भएको यो यात्रा आज संसदमा राजीनामाको मागसम्मै आइपुगेको छ। राजनीतिले कसरी मित्रलाई शत्रु बनाउँछ भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। बालेन र हर्कको यो जुहारीले देशको विकासमा सघाउ पुर्याउँछ कि केवल व्यक्तिगत टकरावमै सीमित हुन्छ, त्यो त समयले बताउने नै छ।